हिजो आएर यो बाला चतुर्दशीका दिन सद्दु छर्नुभयो नि, जुन जुन मन्दिरमा गएर तपाईँहरूले फालेका अन्न त सिधै पितृका मुखमा जान्छ जस्तो गरेर आउनु भएको थियो त हौ, गाडीमा गाडी रिजर्भ गरी गरी होइन। अनि तपाईँले फालेको त अझै 4-5 दिन पछाडि पनि यहीँ छ त मन्दिरको वरिपरि। हेर्नु त, यी फोहोर मैला भएर झिँगा भन्किएर बसेको छ। यो कुन धर्ममा छ हौ यस्तो? यो धर्म त विकृति हो कि के भएको हो यो? यस्तो पनि हुन्छ त कतै? जिउँदो छँदा आफ्ना बाउलाई एक मुठी मकै भुटेर नदिने सन्तानले अनि यो आएर काँचा मकै यहाँ मन्दिरमा चढाउँदा चाहिँ पितृलाई उद्धार हुन्छ? चाहिँदो पो गर्नु त। जिउँदो छँदा यसो बाबुआमालाई मकै भुटेर दिनु, दाँत छँदै त्यतिखेर चाहिँ घाँडा भए बाबुआमा, अनि मरिसकेका बाबुआमालाई चाहिँ यी काँचा मकै धान ल्याएर चढाएर चाहिँ पितृ उद्धार हुन्छ? चाहिँदो पो गर्नु त। हेर्नु त, अब तपाईँले फालेको अन्न यहाँ गनाएर केही छैन, मन्दिर वरिपरि फोहोर मैला भएको छ। यो जसलाई फाल्नु भएको छ नि तिनीहरूलाई पनि यहाँ सिसी क्यामेरा पक्रिँदै तपाईँहरूलाई जरिमाना हान्नुपर्ने क्या, काठमाडौँमा बालेनले हाने जस्तो केपी शर्मा ओलीलाई।